नमस्कार आदरणीय दर्शक, सबैको ध्यान छ यतिखेर राष्ट्रिय कर दिवसतिर। मङ्सिर 1 गतेबाट पाँचौं राष्ट्रिय कर दिवस आन्तरिक राजस्व विभागले मनाउँदैछ, भव्यताका साथ मनाउँदैछ। देश विकासमा आन्तरिक राजस्वको महत्त्वपूर्ण भूमिका हुन्छ। हाम्रो देशमा आजको एजेन्डा भनेको राजनीति स्थायित्व, समृद्धि र सम्पन्नता हो। देश विकास गर्नको लागि राजस्व उठ्नुपर्छ। तर आज हामी आन्तरिक राजस्वको आगामी दिनको रणनीति, अहिलेसम्मको अवस्था र राष्ट्रिय कर दिवसको बारेमा चर्चा गर्नेछौँ। हामी देशको संविधानको बारेमा होइन, संविधान कार्यान्वयनको बारेमा होइन र देशमा यतिखेर सहमतिको जुन किसिमको दलहरूको बिचमा एउटा प्रक्रिया सुरु भएको छ र सहमतिकै साथ नेपालको राजनीतिमा आजको दिनमा अहिलेको व्यवस्थापन हुनुपर्छ भन्ने पक्षमा जनमत छ। त्यसैले हामी त्यतातिर पनि जाँदैनौँ। तर आज हामी राष्ट्रिय कर दिवसको बारेमा चर्चा गर्दैछौँ। हाम्रो बिचमा कुशल, सफल र आन्तरिक राजस्व विभागका महानिर्देशक चुडामणि शर्मा हुनुहुन्छ। तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद, नमस्कार।
पाँचौँ राष्ट्रिय कर दिवस तपाईँ मनाउँदै हुनुहुन्छ, यसको मूल एजेन्डा के हो, किन र के का लागि यो कर दिवस मनाउने?
पाँचौँ हामी 2073 मङ्सिर 1 गते पाँचौँ राष्ट्रिय कर दिवस मनाउन गइरहेका छौँ र यो कर दिवस हामी सप्ताहव्यापी रूपमा चाहिँ मनाउँदैछौँ र यो दिवसलाई केन्द्र स्तरमा एक किसिमको कार्यक्रमको आयोजना गरेर हामी मनाउँदैछौँ भने आम रूपमा चाहिँ जिल्ला स्तरमा, हाम्रो स्थानीय कार्यालय स्तरमा पनि यो कर दिवसलाई विभिन्न कार्यक्रमहरूका साथ चाहिँ मनाउँदैछौँ। विशेषतः यहाँले प्रसङ्ग उठाउनुभयो, नेपाल सरकारले मुलुकमा मूल्य अभिवृद्धि कर लागू भएको दिनलाई स्मरण गरेर जुन 2054 साल मङ्सिर 1 गते नेपालमा मूल्य अभिवृद्धि कर लागू भयो र त्यो बेला ठेक्का कर, बिक्री कर, मनोरञ्जन कर, होटल कर जस्ता करहरूलाई चाहिँ प्रतिस्थापन गरेर एकीकृत करका रूपमा, सुधारिएको करका रूपमा, आधुनिक करका रूपमा मूल्य अभिवृद्धि कर लागू गरियो। त्यो दिनलाई स्मरण गरेर त्यसका बारेमा जनचेतना जगाउने हिसाबले नेपाल सरकारले 2069 सालमा निर्णय गरेर 69 सालदेखि नै यो कर दिवस चाहिँ मनाउन थालिएको हो र श्रृङ्खलाबद्ध रूपमा अहिले आउँदा 2073 सालमा हामी पाँचौँ राष्ट्रिय कर दिवस मनाउन गइरहेका छौँ। विशेषतः कर दिवस मनाउने सन्दर्भमा हामीले वर्षभरि गरेका गतिविधिहरूको समीक्षा गर्ने र आगामी दिनहरूका बारेमा हाम्रा कार्यक्रमहरूलाई उद्घोष गर्ने, विशेषतः त्यस दिन वर्षभरि कर व्यवस्थापनमा, करदानमा, कर सहभागितामा उल्लेखनीय योगदान गर्ने, उल्लेखनीय रूपमा चाहिँ करदान गर्ने उत्कृष्ट करदाताहरूलाई चाहिँ सम्मान गर्ने, करदाताका पेसागत संस्थाहरूलाई चाहिँ सम्मान गर्ने, राजस्व प्रशासनमा, कर प्रशासनमा उत्कृष्ट कार्य सम्पादन गर्ने कर्मचारीहरूलाई, राष्ट्र सेवकहरूलाई पुरस्कृत तथा सम्मानित गर्ने कार्यक्रम चाहिँ हामीले राखेका छौँ। र
तपाईँले यो कार्यक्रम बनाइरहँदाखेरि, कार्यतालिका बनाइरहँदाखेरि, मापदण्ड आजको दिनमा तय गरिरहँदाखेरि चुडामणि शर्माजी, तपाईँले क्लियर कट नेपाली जनतालाई के आश्वस्त पारिदिनुपर्छ भने पाँचौँ कर दिवसमा हामी आइपुग्दाखेरि देश र जनताले के पाए, तपाईँ बताउनुहोस् त। यो उपलब्धिमूलक छ कर दिवस?
जरुर, यो उपलब्धिमूलक हुने भएको हुनाले नै हामीले कर दिवसलाई एउटा राष्ट्रिय पर्वका रूपमा, कर प्रशासनको राष्ट्रिय पर्वको रूपमा, मुलुकको राष्ट्रिय पर्वको रूपमा यसलाई अगाडि बढाइएको हो र नेपाल सरकार मन्त्री परिषदको निर्णयबाट नै यो दिनलाई मङ्सिर 1 गतेलाई जुन मूल्य अभिवृद्धि कर लागू भएको दिनलाई स्मरण गरेर यसलाई भव्यताका साथ मनाउने, अझ करप्रतिको जागरण ल्याउने, करदाताप्रति सचेत तुल्याउने र हाम्रो आन्तरिक स्रोत परिचालनलाई बढावा दिने भनेर करको महत्त्व, करदाताको गरिमालाई कर प्रशासनमा संलग्न हुने कार्यरत उत्कृष्ट जनशक्तिलाई अझ बढी उत्प्रेरित गर्ने हिसाबले यो कार्यक्रम, यो दिवस मनाउने कुरालाई चाहिँ नेपाल सरकारले अगाडि बढाएको छ।
तर करदाताहरूलाई तपाईँहरूले सम्मान गर्नुहुन्छ, पुरस्कृत गर्नुहुन्छ, तर सही रूपमा क्राइटेरिया बनाएर गर्नुहुन्छ कि हचुवाको भरमा गर्नुहुन्छ?
यहाँले वातावरण र होइन, हरेक विषयको मापदण्ड छ। मैले अघि नै भने कर व्यवस्थापनमा करमा उत्कृष्ट ढङ्गले र उल्लेखनीय ढङ्गले सहभागिता जनाउने, कर कानुनको पूर्ण परिपालना गर्ने, समयमा विवरण बुझाउने, कारोबारको पूर्ण र पारदर्शी ढङ्गले अभिलेख राख्ने, बढीभन्दा बढी कर योगदान गर्ने करदाताहरू सम्मानित र पुरस्कृत हुनुहुन्छ। त्यसका लागि हामीले कारबाहीमा नपरेका, समयमा विवरण बुझाउने गरेका, आफ्नो कारोबार तथा लेखालाई पारदर्शी ढङ्गले राख्ने गरेका र समष्टिमा सबैभन्दा सर्वाधिक विभिन्न विषयगत रूपमा, विभिन्न विधागत रूपमा सर्वाधिक ढङ्गले कर योगदान गर्ने कर व्यवस्थापनमा सहभागी हुने करदातालाई सम्मानित गर्ने नै हो र हामीले त्यही क्राइटेरियाका आधारमा करदाता छनौट गर्छौँ र त्यो छनौट गर्ने सन्दर्भमा पनि विभिन्न सूचकाङ्क हाम्रो जुन विद्युतीय प्रणाली छ, विभागको चाहिँ विद्युतीय प्रणालीमा आबद्ध भएका सूचना, कार्यालयहरूबाट प्राप्त भएका सूचना, उहाँहरूले प्रस्तुत गरेका चाहिँ आय विवरण तथा कर विवरण, उहाँहरूको अहिलेसम्मका गतिविधिलाई आधार बनाएर त्यो करदाताहरू अहिले हामीहरू 15 लाख कुल करदाता 15 लाखभन्दा बढी करदाता हुनुहुन्छ, त्योमध्ये व्यावसायिक करदाता 8.5 लाखभन्दा बढी व्यावसायिक करदाता हुनुहुन्छ। ती करदाताहरूलाई विभिन्न विधागत रूपमा उहाँहरूले गरेको योगदान, उहाँहरूको कारोबार समग्र कुराको विश्लेषण गरेर करदाता, उत्कृष्ट करदाताको छनौट गर्नका लागि हाम्रो एउटा कमिटी गठन गरिएको छ। त्यो समितिमा अर्थ मन्त्रालय, आन्तरिक राजस्व विभाग, करदाता समग्र पक्षहरूको प्रतिनिधित्व रहन्छ।
त्यसो भए करदाताहरूलाई सम्मान गर्दाखेरि, पुरस्कृत गर्दाखेरि तेरो मेरो हुँदैन।
उहाँहरूको कार्य सम्पादन, उहाँहरूको कर योगदान, उहाँहरूको कर सहभागितालाई आधार बनाएर पूर्ण रूपेण वस्तुगत हिसाबले, वस्तुनिष्ठ ढङ्गले,
पारदर्शी रूपमा अगाडि बढाउनुहुन्छ तपाईँहरू?
पारदर्शी हिसाबले, वस्तुनिष्ठ हिसाबले, न्यायपूर्ण हिसाबले करदाताको छनौट हुन्छ र त्यही आधारमा हामी पुरस्कृत गर्छौँ।
तपाईँले करदातालाई पुरस्कृत गरिरहँदाखेरि उनीहरूले देश र जनताको लागि केही गरेका हुन्छन्? आजको दिनमा राष्ट्रको लागि, राष्ट्रलाई समृद्धिशाली बनाउनको लागि करदाताको भूमिका छ चुनामणि शर्माजी?
पुरस्कारले दुईटा कुरालाई चाहिँ, सम्मानले दुईटा कुरालाई चाहिँ प्रोत्साहन गर्छ नै। एउटा त आज जुन काममा उहाँहरू जुन योगदान गरेर उहाँहरू पुरस्कृत हुनुभएको छ, सम्मानित हुनुभएको छ, त्यसले थप ऊर्जा प्रदान गर्छ। एउटा चाहिँ आफूले गरिसकेपछि, कर्म गरिसकेपछि, राम्रो काम गरिसकेपछि पुरस्कृत भइन्छ भन्ने भावनाको विकास हुन्छ, सम्मानित हुने पुरस्कृत हुनेलाई भने। अर्को जो पुरस्कारको नजिक हुनुहुन्छ, पुरस्कार सम्मानको नजिक हुनुहुन्छ र बाँकी रहेका करदातालाई चाहिँ आफू पनि सम्मानित हुनका लागि यस्तो गर्नुपर्छ, त्यो यस्तो मार्ग पछ्याउनुपर्छ, उत्कृष्ट ढङ्गले चाहिँ कर सहभागिता हामीले चाहिँ गर्नुपर्छ, कर योगदान गर्नुपर्छ भन्ने भावना हौसला उहाँहरूमा पनि प्रदान हुन्छ र त्यसले चाहिँ सशक्त रूपमा उहाँहरूको ऊर्जा विकास गर्ने हो, कर सहभागिता बढाउने हो।
किनभने तपाईँले कर दिवस मनाइरहँदाखेरि राष्ट्रिय कर दिवसको सन्देश राम्रो छ, तपाईँहरूको नारा पनि यसपटक तपाईँले राम्रो बनाउनु भएको छ, सार्थक र परिणाममुखी होस् भन्ने सबैको चाहना छ राष्ट्रिय कर दिवस।
यो चाहिँ उहाँहरूलाई नै हुन्छ।
तर करदाताहरूले पनि देशलाई कर नतिरेको, ठगी गरेको काम पनि त अहिलेको अवस्थामा भइरहेको छ भनेर जनगुनासो आएको छ नि।
होइन, यो हरेक ठाउँमा केही कमजोरीहरू, केही कुराहरू हुन सक्छन्, विकारहरू केही हुन सक्छन्। तपाईँ हाम्रो एउटा शारीरिक रूपमा हेर्ने हो भने पनि स्वस्थ शरीर जिउरहँदाखेरि पनि कहिलेकाहीँ बिरामी पर्न सकिन्छ, रुगाखोकी लाग्न सक्छ, कुनै ढङ्गले कुनै किसिमको चोटपटक लाग्न सक्छ, त्यो स्वाभाविक रूपमा हो। त्यसैले आम रूपमा करदाताहरूमा केही करदाताहरूको आचरण व्यवहारमा फरक हुन सक्छ। त्यसैले कर प्रशासनको औचित्य पनि त्यही नै हो। कर प्रशासनले रङ ट्र्याकमा लागेका, गलत मार्गमा लागेका करदाताहरूलाई सही मार्गमा ल्याउने, उहाँहरूलाई चाहिँ शिक्षित तुल्याउने, साक्षर तुल्याउने, सचेत तुल्याउने र कानुनको परिपालना गर्ने वातावरणमा विकास गर्ने, उहाँहरूको ज्ञानसिप योग्यता क्षमता विकास गर्ने र दायरामा ल्याउने र यदि कहीँ कसैले त्यो ऐन कानुनको बरखिलाफ गरेर, अटेर गरेर, त्यसको अवज्ञा गरेर जान्छ भने प्रचलित कानुन बमोजिम दण्डनीय व्यवस्था, दण्डनीय हुँदैनन्, त्यो त कहिले पनि हुँदैनन्।
त्यसो भए कसैले यदि कर छलेका छन् भने ती व्यक्तिहरू पुरस्कृतको आजको दिनमा छ नि योग्य हुँदैनन्।
र यहाँले एउटा प्रसङ्ग ल्याउनु भयो, मलाई असाध्यै खुसी पनि लाग्यो। वास्तवमा हामी कर दिवस मनाउँदाखेरि एउटा समसामयिक परिस्थितिमा जुन कुरालाई बढी चर्चामा ल्याउनु पर्ने, जुन एउटा आदर्शको रूपमा अगाडि बढाउनु पर्ने र वर्षभरि एउटा मूल नाराका रूपमा अगाडि बढाउने भनेर हामीले प्रत्येक वर्ष नारा पनि चयन गर्छौँ। यस वर्ष हामीले पृथक मोडेल पनि अवलम्बन गऱ्यौँ। नारा चयन गर्ने क्रममा आम नागरिक समक्ष हामीले सूचना प्रवाह गरेर चाहिँ उत्कृष्ट ढङ्गले चाहिँ आफ्नो नारा चयन गरी पठाउनका लागि चाहिँ आह्वान गऱ्यौँ र त्यही सिलसिलामा हामीले फ्याक्सको माध्यमबाट, इमेलको माध्यमबाट र अन्य पत्राचारको माध्यमबाट एउटा निर्दिष्ट समय दिएर उत्कृष्ट चयन भएको, उत्कृष्ट ठहरिएको नारालाई पुरस्कृत गर्ने घोषणा समेत गऱ्यौँ। र यस वर्ष चाहिँ उत्कृष्ट ठहरिएको नारालाई रु 15,000 नगद पुरस्कार दिने भनेर घोषणा गऱ्यौँ। र यो नारा सङ्कलन गर्ने र यसलाई गोपनीय ढङ्गबाट यसलाई कलेक्सन सङ्कलन गरी अनि छनौट गर्नका लागि त्यसको अध्ययन विश्लेषण गरेर छनौट गर्नका लागि हामीले यो नारा छनौट समिति पनि गठन गऱ्यौँ। र त्यो नारा छनौट समितिबाट यस वर्ष प्राप्त भएका हाम्रा यो हजारौँ नाराहरूमध्येबाट हाम्रो टिमले त्यो नारा छनौट टिमले चाहिँ एउटा नारालाई चाहिँ उत्कृष्ट नाराको रूपमा चाहिँ मूल नाराको रूपमा छनौट गर्नका लागि सिफारिस गर्यो र यस वर्ष छनौट गरिएको मूल नारा के हो भने गौरवका साथ तिरौँ कर, समृद्ध राष्ट्र हाम्रो रहर भन्ने नारा चाहिँ यो मूल रूपमा चाहिँ।
तपाईहरुले नारा अत्यन्त राम्रो छान्नुभयो, तर नारा अनुसार हाम्रो देशमा साँच्चीकै कर तिर्छन् सबैले? चुडामणि शर्माजी, तपाईँ त अनुभवी व्यक्ति हो, कुशल प्रशासक हो हाम्रो देशको।
यो नारा बनाउँदैमा कर तिर्ने भन्ने होइन र नाराको औचित्य नै के हो भने वर्षभरि कर प्रशासन, कर व्यवस्थापनका गतिविधिहरूलाई एउटा सन्देशमूलक हिसाबले, सन्देशवाहक हिसाबले, एउटा मूल अभिष्टका हिसाबले, मूल आदर्शका हिसाबले यसलाई लिएर जाने हो। र नारा भनेको त्यो हो। नारा भनेको एउटा मार्गदर्शक हो, हाम्रो क्रियाकलापहरूको एउटा फेसका रूपमा, एउटा आदर्शका रूपमा त्यसलाई लिएर जाने हो। त्यसैले यस वर्ष हामीले के भन्यौँ भने हामीले मुलुकको लागि चाहिँ हाम्रो त मुलुकको संविधान कार्यान्वयन गर्नका लागि, संहिता कार्यान्वयन गर्न, संरचना निर्माण र कार्यान्वयनका लागि, आज हाम्रो शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनका लागि, मुलुकमा नागरिकको उप चाहिँ प्रवाह गरिने सेवा प्रवाहलाई प्रभावकारी बनाउन, मुलुकमा सुशासन कायम गर्न, हाम्रो चाहिँ पुनर्निर्माण तथा नवनिर्माणलाई तीव्रतर बनाएर लिएर जानका लागि र आन्तरिक स्रोत परिचालन गर्नका लागि हामीलाई स्रोत चाहिएको छ। हामीले कर सचेतनालाई पनि अगाडि बढाउनु छ। त्यसैले यस वर्ष हामीले के भन्यौँ भने गौरवका साथ तिरौँ कर। र एउटा कर तिर्नका लागि चाहिँ
किनभने कर त मान्छेले बाध्यताको बस तिरेका हुन्छन् आजको दिनमा, गौरवका साथ कर तिर्नेहरू त कम छन् हाम्रो देशमा।
कर तिर्नका लागि अब हामीले के हो भने आज हाम्रो मुलुक कसले निर्माण गर्छ? हामीले आफ्नो मुलुक आफैले निर्माण गर्ने हो। हामीले हाम्रै लागि, आफ्नै लागि कर तिर्ने हो। राज्यलाई कर तिर्ने त एउटा सङ्कलन गर्ने बिन्दुका हिसाबले, मुलुकमा स्रोत साधनलाई न्यायोचित ढङ्गले वितरण गर्ने हिसाबले, मुलुकको शासन व्यवस्था सञ्चालन गर्ने हिसाबले राज्यले कर लगाउने अधिकार हो, त्यो अनुसार चाहिँ कर तिरिएको। तर यथार्थमा यसलाई हेर्ने हो, विश्लेषण गर्ने हो भने हामीले कसका लागि कर तिरिरहेछौँ? आफ्नै लागि कर तिरिरहेछौँ। हामीले तिरेको कर हाम्रै लागि हो, हाम्रै समृद्धिका लागि हो, हाम्रै सेवा प्रवाहका लागि हो, हाम्रै विकासका लागि हो र हामीले नै हाम्रै सुविधा र हाम्रो जीवनस्तर वृद्धिका लागि हो भनेर हामीले बुझ्नु पर्यो। र त्यसमा चाहिँ के गर्न पर्यो भने एउटा राज्यमा आज राष्ट्र निर्माणका अभियानमा आफ्नो सेवालाई अगाडि बढाउने क्रममा यो एउटा गौरवको विषय हो है। जसले कर तिर्छ त्यसले गौरवको महसुस पनि गरोस्, गौरवका साथ कर तिरोस् र अझ राष्ट्र निर्माणमा चाहिँ अझ बढी योगदान गर्ने चाहिँ त्यो भावना जागोस्।
अहिलेको अवस्थामा आधार त तयार भएको छैन, कर तिरेर मात्रै हाम्रो देशमा छ नि समृद्धिशाली नेपाल त बन्दैन।
होइन, त्यसैले अब हामीले चाहिँ यस वर्ष हामीले कर दिवस मनाइरहने सन्दर्भमा चाहिँ यो नारालाई चाहिँ अगाडि लिएर गएका छौँ र यो अत्यन्त सान्दर्भिक र उपयुक्त ठहर गरेर हामीले चाहिँ यस वर्षको नारा यसलाई चयन गऱ्यौँ र यही अभियानमा अब हामी अगाडि बढ्छौँ। र पछिल्लो समयमा यहाँलाई थाहा पनि छ, कर प्रशासनलाई करदाता मैत्री बनाएर लिएर जाने, करदाता मैत्री कर प्रशासनको स्थापना गर्ने, विकास गर्ने र त्यो अभियानमा बढीभन्दा बढी करदाताको सहभागिता उल्लेखनीय रूपले चाहिँ अभिवृद्धि गर्दै लिएर जाने र आन्तरिक स्रोत परिचालन गर्ने राष्ट्रको जुन अभिष्ट हो त्यही आधारमा कर प्रशासनसँग डर होइन, कर प्रशासनसँग भर गरौँ, सबै कुराको भर चाहिँ करलाई चाहिँ आधार बनाएर लिएर जाउँ र कुनै डरले होइन। अत्यन्त अहिलेको जुन उदारीकृत अर्थतन्त्रमा एउटा स्वयं कर निर्धारण पद्धतिका आधारमा
तर हाम्रो देशमा तपाईँलाई थाहा छ, दबाब नभइकन, डर नभइकन कसैले कर तिर्दैन।
होइन, डर भनेको अरूसँग होइन, आफैसँग डराउन पर्यो, आफैसँग डराउन पर्यो, कानुनसँग डराउनु पर्यो र एउटा स्वस्फूर्त ढङ्गले चाहिँ आफूले कर तिर्नु पर्यो, कानुनको परिपालना गर्नु पर्यो।
स्वतःस्फूर्त रूपमा कर तिर्नेहरू नै छैनन् चुडामणि शर्माजी।
कानुनलाई सम्मान गर्नु भनेको कानुनप्रति डराउनु पनि हो। त्यसबाट हुन सक्ने जुन यदि कानुनको उल्लङ्घनबाट हुन सक्ने जुन प्रतिकूलताको अवस्थामा हुन सक्ने जुन सजायहरू छन्, दण्ड सजायसँग त डराउनु पर्यो।
जनताले जान्न के चाहेका छन् भने अहिलेको अवस्थामा जनता जान्न चाहन्छन्, चुडामणि शर्माजी एकदम क्लियर कट बताइदिनुहोस्, करदाताहरूको समस्यालाई तपाईँले बुझ्नु भएको छ? उनीहरूले देश र जनताको लागि, विकासको लागि कर तिर्छन्, तर त्यो कर आजको दिनमा सदुपयोग भएको छैन, दुरुपयोग भएको छ नि। उनीहरूको पनि त गुनासो छ नि करदाताहरूको, जनताको।
करदाताको अपेक्षा, तपाईँ हामी सबैको अपेक्षा के हो भने हामीले तिरेको कर हाम्रै लागि हो, हाम्रो समृद्धिका लागि हो र कुनै पनि रकम कुनै पनि कानुन बमोजिम बाहेक कहीँ कसैले कर लगाउन मिल्दैन र कर उठाउन पनि मिल्दैन, कर दाखिला गर्नु पनि पर्दैन। प्रचलित कानुन बमोजिमले कानुनले तोके बमोजिम नै हामी कर दाखिला गर्ने हो, कर सङ्कलन गर्ने हो, उपयोग गर्ने हो। आज राज्यको जिम्मेवारी के हो भने करको माध्यमबाट मुलुकमा स्रोत साधनको न्यायपूर्ण वितरण गर्ने पनि हो, राज्यको त्यो जिम्मेवारी हो, दायित्व हो। त्यही सन्दर्भमा यो जे सङ्कलित करको चाहिँ प्रचलित कानुन बमोजिम नै विनियोजन हुन्छ। बजेटको माध्यमबाट त्यसलाई हामीले विकास निर्माणका क्षेत्रहरूमा हाम्रो चाहिँ एउटा नियमन प्रक्रियाका हिसाबले शान्ति सुरक्षाको रूपमा दुरुपयोग भएको यदि ठहर भयो भने त त्यसलाई चाहिँ त्यो कानुनको कारबाहीमा पर्छ।
उसमा जनताले तिरेको कर आज हाम्रो देशमा दुरुपयोग भएको छैन।
र दुरुपयोग हुन दिन हुँदैन र त्यसको उत्पादनमुखी उपयोग गरिनु जरुरी छ। एउटा हो, आज मुलुकले खर्च गर्ने क्रममा चालु किसिमका, सामान्य किसिमका, साधारण किसिमका कार्यहरूमा पनि हामीले खर्च गर्नुपर्ने हुन्छ, त्यो नियमित रूपमा खर्च गर्नुपर्ने हुन्छ। त्यसैले आज सबै आश्वस्त हुनुपर्ने कुरा के हो भने र त्यसका लागि चनाखो पनि हुनुपर्ने, आश्वस्त पनि हुनुपर्ने र चनाखो पनि हुनुपर्ने के हो भने आज यो मुलुक निर्माण गर्ने, हाम्रो मुलुक हामीले नै निर्माण गर्ने हो। हाम्रो स्रोत हामीभित्रै छ, हामीले नै हामीबाट यो स्रोत साधन सङ्कलन गर्ने हो, हामीले नै हामीलाई परिचालन गर्ने हो र मुलुकको समृद्धि, मुलुकको विकास हामीले नै गर्ने हो। त्यसका लागि गौरवका साथ हामी करदान गर्नका लागि अग्रसर हुनुपर्छ र त्यो वातावरण
त्यस भए पाँचौं राष्ट्रिय कर दिवस भव्य र सभ्य हुन्छ,
बनाउनुपर्छ। यसमा नागरिक समाज, सरकार, शासकीय साझेदार, निजी क्षेत्र सबैको गरिमामय एउटा भूमिका चाहिँ निर्वाह हुनुपर्छ र त्यही अभियानमा, त्यही अपेक्षामा हामी अगाडि बढ्छौँ।
अहिलेसम्म छ नि आन्तरिक राजस्व विभागले जुन किसिमको दायित्व र जिम्मेवारी निर्वाह गरेको छ देश निर्माणमा, राजस्व सङ्कलन गर्नमा तपाईँ सफल हुनुभएको छ। तर भन्नुहोस् आजको अवस्था के छ, राजस्व सङ्कलन कतिको भइरहेछ?
आज यहाँलाई थाहा छ, यो वर्ष हाम्रो राजस्व जुन मुलुकको बजेट 1048 अर्बभन्दा बढी बजेट चाहिँ हामीले यो वर्षका लागि चाहिँ चयन गरेका छौँ र त्यो बजेट पुरा गर्नका लागि भनेको त्यो स्रोत जुटाउने क्रममा चाहिँ राजस्वबाट चाहिँ 566 अर्ब राजस्व सङ्कलन गर्ने चाहिँ लक्ष्य लिएको छ र त्यो 566 अर्बमध्ये यो विभागलाई यो आर्थिक वर्ष 2073-74 मा 234 अर्बको जिम्मेवारी सुम्पिएको छ र 234 अर्ब मात्रै आजका दिनमा हामीले कुरा गरिरहँदाखेरि आज हामी असोज महिना चाहिँ व्यतीत गरेर अहिले कार्तिक महिनामा रनिङ भइरहेका छौँ। कार्तिक महिनामा भएको राजस्व सङ्कलनको सम्पूर्ण प्रगति आउन बाँकी छ। असोज महिनासम्मको हाम्रो राजस्व सङ्कलनको लक्ष्य हेर्ने हो भने 40 अर्ब 28 करोड हाम्रो राजस्व सङ्कलनको लक्ष्य हो र त्यसमा चाहिँ 41 अर्ब 37 करोड राजस्व हामीले सङ्कलन गरेका छौँ र लक्ष्यको तुलनामा हामी 103% भनेको लक्ष्यभन्दा माथि उठेर हामी 103% राजस्व सङ्कलन गरेका छौँ।
उसो लक्ष्यभन्दा बढी राजस्व उठेको छ,
र यही समयमा गत वर्ष 72-73 को असोजमा साउन भदौ असोजको अवधिलाई त्यो बेला सङ्कलन भएको राजस्वलाई हेर्ने हो भने त्यसको तुलनामा 38% बढी राजस्व सङ्कलन भएको छ र यो यसलाई विश्लेषण गर्ने हो भने हामी लक्ष्यभन्दा माथि उठ्दै गएका छौँ, लक्ष्य बमोजिमको राजस्व सङ्कलन भएको छ र बाँकी रहेको जुन 234 अर्बको वार्षिक लक्ष्य हो त्यो लक्ष्यभन्दा माथि उठेरै हामी राजस्व सङ्कलन गर्छौँ र त्यसमा र त्यो राजस्व सङ्कलनको जुन लक्ष्य छ त्यो लक्ष्य पनि परिपूर्ति हुन्छ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ। किन छौँ र त्यसका आधारहरू छन् भन्दा एउटा त कर प्रशासनको क्रियाशीलता छ, अनुगमन, अनुसन्धान अनि करदाता सचेतना जस्ता गतिविधिहरूलाई हामीले अगाडि बढाउँदै गएका छौँ र हाम्रो कार्यविधिलाई सरलीकरण गरेका छौँ। हाम्रो विद्युतीय प्रणालीलाई चाहिँ अझ अपग्रेड गरेर त्यसलाई चाहिँ बढीभन्दा बढी उपयोग गर्ने हिसाबले गइरहेका छौँ र अर्को करदाताको सहभागिता र सचेतनाको स्तरलाई पनि अगाडि बढाउनका लागि हामीले ती अभियान लिएर एकातर्फ गइरहेका छौँ भने अर्कोतर्फ बजार अनुगमनका कुराहरू, बजार निरीक्षणका कुराहरू, कर परीक्षण र अनुसन्धानका गतिविधिहरूलाई अगाडि लिएर गएका छौँ र कर चुहावटलाई नियन्त्रण गर्दै हामी अगाडि बढेका छौँ। यो कारणले गर्दाखेरि आज आर्थिक क्रियाकलाप पनि बढ्दैछन्, मुलुकमा चाहिँ पुँजीगत खर्च पनि बढ्दैछ, आर्थिक गतिविधिहरू पनि बढ्दैछन् र त्यो आधारमा
किनभने यही आर्थिक बहसमा तपाईँलाई थाहा छ गत हप्ता अर्थमन्त्री उप प्रधानमन्त्री कृष्णबहादुर महराको अन्तर्वार्ता थियो।
चाहिँ राजस्व
उहाँले के भन्नुभयो भन्दाखेरि राजस्वको जुन किसिमको आजको अवस्था छ अत्यन्त सन्तोषजनक छ, लक्ष्यभन्दा बढी राजस्व उठिरहेछ, तर हामीले विकास खर्च कसरी गर्ने भन्ने चुनौती छ भनेर उहाँले तर्क दिनुभएको। त्यसमा तपाईँ सहमत हुनुहुन्छ?
यो पूर्ण रूपमा सहमत हुने विषय हो, असहमत हुनुपर्ने कुनै विषय नै होइन। आज तपाईँ हामीलाई सबैलाई थाहा भएको विषय के हो र माननीय उप प्रधानमन्त्री तथा अर्थमन्त्रीज्यूले चाहिँ उद्घोष गरेको, सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ भनिरहेको विषय र नेपाल सरकारले अगाडि बढाइरहेको विषय पनि के हो भने अब मुलुकमा आज हामीले बढीभन्दा बढी पुँजीगत खर्च चाहिँ अभिवृद्धि गरेर लिएर जानु छ। हाम्रा साधारण खर्चलाई चाहिँ एउटा अनुशासनमा राखेर त्यसको पूर्ण रूपमा चाहिँ प्रभावकारी ढङ्गले, मितव्ययी ढङ्गले चाहिँ समग्र खर्चलाई चाहिँ पारदर्शी ढङ्गले अगाडि बढाउनुपर्छ र हाम्रो खर्चबाट अझ बढी राजस्वमा, अन्य क्षेत्रमा, हाम्रा उत्पादनका क्षेत्रमा, पूर्वाधारका क्षेत्रमा त्यसको योगदान हुनुपर्छ र मुलुकको समृद्धि, विकास र सुशासनका लागि त्यसले टेवा पुर्याउनुपर्छ भनेर सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय उपप्रधानमन्त्री तथा अर्थमन्त्रीज्यूबाट चाहिँ यो समयमा समय समयमा हामीलाई उद्घोष भइरहेको छ, मार्गदर्शन प्राप्त भइरहेको छ र त्यही दिशामा अर्थ मन्त्रालय, अर्थ प्रशासन, राजस्व प्रशासन चाहिँ अगाडि बढिरहेको छ। र अहिले पछिल्लो समयमा पुँजीगत खर्च अभिवृद्धि गर्नका लागि त्यो कार्ययोजना कार्यक्रम तथा वातावरण पनि अगाडि बढिरहेका छन् र पछिल्लो समयमा सन्तोषजनक ढङ्गले, सन्तोषप्रद हिसाबले यो खर्च पनि बढ्ने क्रम बढिरहेको छ एकातर्फ भने अर्कोतर्फ आज खर्चको माध्यमबाट मात्रै राजस्व अभिवृद्धि होइन, त्यो पार्टबाट मात्रै होइन कि आज हाम्रा अन्य मुलुकमा चाहिँ लगानी मैत्री वातावरण बनाउने, मुलुकमा चाहिँ आर्थिक गतिविधिहरूलाई चाहिँ व्यवस्थित ढङ्गले चाहिँ सञ्चालन गर्ने दिशामा पनि हामी अगाडि बढेका छौँ।
त्यसो भए अतिरिक्त साधन र स्रोत आजको दिनमा हाम्रो देशमा छ नि, हामीले
आज राजस्वको लक्ष्यभन्दा माथि उठेर राजस्वको जुन अहिले निर्दिष्ट गरेको राजस्वको त्योभन्दा माथि उठे गरेर अतिरिक्त ढङ्गले यो लक्ष्यभन्दा माथि उठेर चाहिँ राजस्व सङ्कलन गर्ने अभियानमा तपाईँहरू लाग्नुहोस् र त्यसका लागि सरकारले, अर्थ मन्त्रालयले के कहाँ कहाँ कुन किसिमको सपोर्ट गर्नुपर्छ, तपाईँहरू अगाडि बढ्नुहोस्, त्यसमा सरकार तयार छ, अर्थ मन्त्रालय तयार छ भनेर हामीलाई मार्गदर्शन प्राप्त भएको छ र हामी त्यही दिशामा अगाडि बढेका छौँ।
तय गर्न सक्छौँ, त्यसमा समस्या छैन, साधन र स्रोतमा समस्या छैन। यो राजस्व उठान गर्नको लागि अहिले कुनै समस्या छैन, कानुनहरू झन्झटिलो छैन चुडामणि शर्माजी?
यो समस्या समाधान भन्ने कुरा, जटिलता सरलता भन्ने कुरा सापेक्षिक विषय हुन्, निरपेक्ष विषय होइनन्। जहिले पनि चुनौती समस्याहरू आइरहन्छन्, निरन्तर रूपमा चाहिँ हामीले त्यसमा सुधार गरिरहनुपर्छ र कर प्रणालीमा हाम्रो राजस्व प्रशासनमा पनि कतिपय कुराहरू तुलनात्मक ढङ्गले हिजो जटिल भएका कुराहरूलाई आज सरलीकृत गरिएको छ, त्योभन्दा अझ बढी सरल बनाउन हामी खोजिरहन्छौँ र यो स्वाभाविक प्रक्रिया हो। त्यसैले अहिले हाम्रो प्राथमिकता के हो भने ऐन कानुनमा समयानुकूल ढङ्गले सुधार गर्दै लिएर जाने, हाम्रा चाहिँ कार्यविधिहरूलाई सरलीकृत गर्दै लैजाने, हाम्रो चाहिँ अहिलेको आइसिटीलाई उपयोग गर्ने, विद्युतीय कर प्रणाली विकास गर्ने र हाम्रो कर प्रशासनको संरचना चाहिँ जनस्तरसम्म पुर्याउने, हाम्रो सङ्गठन व्यवस्थापनलाई पनि आधुनिकीकरण गर्दै लिएर जाने र आम करदाताको चाहिँ कर व्यवस्थापनमा सहभागिता जुन पहुँच सहज बनाउने र सहभागिता अभिवृद्धि गर्दै लिएर जाने दिशामा नै हाम्रा गतिविधिहरू केन्द्रित भएका छन् र अगाडि गएका छन्।
किनभने नेपालमा करको बारेमा कुरा गर्दाखेरि अन्तर्राष्ट्रिय प्रभाव पनि पर्छ, तपाईँलाई थाहा छ। आजको दिनमा अमेरिकामा नयाँ राष्ट्रपति निर्वाचित भइसकेको छ, ट्रम्प आइसक्नु भएको छ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले एउटा उद्घोष गर्नुभयो, तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको छ चुडामणि शर्माजी, 1000 र 500 को आइसी प्रतिबन्ध लगाउने, यसले नेपालको आर्थिक क्षेत्रमा असर पार्दैन, राजस्वमा उठानमा समस्या आउँदैन चुडामणि शर्माजी?
अहिले विश्वव्यापीकरणको युग हो। हामी विश्वव्यापीकरणको मूल प्रवाहमा हामी पनि आबद्ध भएका छौँ र हाम्रो छिमेकी राष्ट्र भारत, गणतन्त्र भारतको गतिविधिहरू, हाम्रा छिमेकी मित्र राष्ट्र चीनका गतिविधिहरू हामीसँग निकटस्थका हिसाबले ती गतिविधिहरूबाट, त्यहाँ भएका नीतिहरूबाट, कार्यक्रमहरूबाट मुलुक प्रभावित हुँदैन भन्ने होइन। तर अहिले 500 र 1000 को नोटको कुराले नेपालको राजस्व प्रशासनमा प्रभाव पर्छ भन्ने होइन। यो चाहिँ किन ल्याएको भारत सरकारले भन्दा त्यहाँ चाहिँ यो अहिले पछिल्लो समयमा यहाँलाई थाहा छ, सम्पत्ति शुद्धिकरण निवारणका लागि विभिन्न मुलुकहरूले विभिन्न किसिमका आफ्ना रणनीतिहरू अगाडि सारेका छन् र कालो धन विभिन्न हिसाबले कालो धन थुपारेको अवस्थालाई निरुत्साहित गर्ने, निराकरण गर्ने, गैर कानुनी क्रियाकलापबाट धन आर्जन गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्ने अभिप्राय स्वरूप त्यसलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपका त्यो उद्देश्यबाट यो नीति भारत सरकारले ल्याएको होला भन्ने लाग्छ र त्यसले नेपालमा त्यसको प्रभाव
किनभने नेपालमा पनि तपाईँलाई थाहा छ 1000 र 500 को भारू प्रयोग गर्नेहरू त छन् आजको दिनमा, त्यसलाई कसरी व्यवस्थापन गर्ने?
कुनै पनि नकारात्मक प्रभाव पर्दैन। त्यसले के हुन्छ भन्दा नेपालमा पनि सकारात्मक प्रभाव के पर्छ भने सम्पत्ति शुद्धिकरण निवारणका लागि त्यसले सहज गर्छ, गैर कानुनी क्रियाकलाप, आर्थिक क्रियाकलाप गर्ने उप त्यसले एउटा पाठ सिकाउँछ, त्यसले निरुत्साहित गर्छ र एउटा कानुनको पूर्ण परिपालना गर्ने, कानुनी एउटा वैधानिक आय आर्जन गर्ने र त्यसको चाहिँ पारदर्शी ढङ्गले चाहिँ अगाडि आफ्ना गतिविधिहरू चाहिँ अगाडि बढाउने। विश्व अर्थतन्त्रमा नै यसको पनि यो नकारात्मक प्रभाव नपरोस् कुनै पनि देशको अर्थतन्त्रमा, यो नै सबैको चाहना हो।
त्यसो नेपालको अर्थतन्त्रमा त्यसले नकारात्मक प्रभाव पार्दैन।
त्यसैले भारत सरकारले ल्याएको यो पोलिसी पनि के हो भने भारतको आफ्नो अर्थतन्त्रमा चाहिँ कुनै किसिमको नकारात्मक प्रभाव नपरोस् भन्ने हो र एउटा छिमेकी मित्र राष्ट्रका हिसाबले पनि हाम्रो अर्थतन्त्रलाई पनि त्यसले सकारात्मक प्रभाव पार्छ, कहीँ कतै नकारात्मक प्रभाव पर्दैन। यदि बदनियतपूर्णबाट चाहिँ आर्जन गर्ने अनि त्यही अनुसारको चाहिँ भारतीय नोट 500 1000का नोटहरूलाई चाहिँ यदि त्यस गैर कानुनी ढङ्गले आर्जन गरेर थुपार्नेहरूका लागि त त्यसले चाहिँ दुरुत्साहन गर्ने हो।
Thank you so much Chudamani Sharmaji, महत्त्वपूर्ण समय दिनुभयो राष्ट्रिय कर दिवसको अवसरमा।
तपाईँलाई म सफलताको शुभकामना दिन चाहन्छु। तपाईँले धेरै राजस्व सङ्कलन गर्नुहोस्, धेरै कर उठाउनुहोस् र तपाईँ सफल हुनुहोस्।
हजुर, धन्यवाद। पाँचौँ राष्ट्रिय कर दिवसलाई अत्यन्त भव्यताका साथ सम्पन्न गर्नका लागि म आम रूपमा बुवा आमा, दाजुभाइ, आदरणीय करदाता, सम्पूर्ण शासकीय साझेदारहरूमा म विनम्र अनुरोध गर्छु। धन्यवाद।
हस्, नमस्कार।
नमस्कार।